मलाई क्या आज चाहिँ धुर्मु सुन्तलीको बारेमा चाहिँ भन्न मन लाग्यो क्या। अब जतिले पनि उहाँलाई साथ दिनुभएको थियो होइन, सबैले बोल्नुपर्छ जस्तो मलाई लाग्छ। त्यतिखेर रङ्गशाला बनाउँदाखेरिको त्यही दौरानमा होइन, उहाँले अब पैसा सङ्कलन गरिरहँदाखेरिको अनि पैसा नपुगेर अथवा विभिन्न कारणवश त्यो रङ्गशाला बन्न सकेन होइन, पैसै नपुगेर त हो नि त। अब हाम्रो सरकार त यही हो, हेरेर हेर्नुहोस् होइन, तमासा मात्रै हेर्ने हो नि त, अनि औँल्याउने। अनि अब उहाँहरूले त राम्रो काम गर्नुभएको छ, अब यो त राम्रो हुन्छ भन्ने कुरा त्यो थाहा भइसकेरै हो नि त। खुट्टा तानेर उँभो चढ्न भन्ने, सिँढी चढ्न भन्ने दिएका चाहिँ थिएनन् होइन। बोलो त्यतिखेर जसले बोलो धुर्मु सुन्तलीको बारेमा त्यसलाई नै यी सामाजिक सञ्जालमै मारिदिइसक्ने के, मारि नै सक्ने, पत्तन बनाइदिने कमेन्टबाट के। कहाँ लागिराख्नुपर्छ मर्नलाई, रोग लागिराख्नुपर्छ मर्नलाई, मारिहाल्छन् अनि कमेन्टले ठहरै पार्छन्। अनि यताको त ट्रेनै चलाउँछन् अरे, कस्तो खालको ट्रेन हो, कहाँको ट्रेन हो होइन, ताइनातुङको ट्रेन, लिक बेगरको ट्रेन। अनि अहिले मैले हिजो 2 दिन यो बाटो बनाउने भएर हाम्रोमा नेट थिएन क्या, लाइन थिएन नि त। अनि मैले अहिले हेरेँ, मलाई एकदमै भित्रैदेखि मलाई एक आँखाबाट त्यो रस आयो क्या, उहाँको त्यो निर्दोषपन हुन्छ नि त होइन, त्यो देखिरहेको हुन्छ। त्यो धुर्मु सुन्तलीलाई राम्रो कति टर्चर भन्नु त, यत्तिका वर्षसम्म बल्ल बल्ल न्याय पाउनुभयो, बल्ल बल्ल चाहिँ घोटाला गरेको र होइन रहेछ है भनेर चाहिँ अनि अब चिच्चै चिच्चै कराउनु पर्छ। हेर्नु न आफ्नो चाहिँ अब यहाँ अब उहाँले त खाएको होइन, उहाँले त ए त्यो पैसा लगाएर फिल्म खेलेर हिलिली गरेर चुम्माचाटी गरेर विदेश भ्रमण कतिसम्म भन्न भ्याएनन्। हेर्नु न ती बालकका छोराछोरी, बुढी कमेन्ट अफ गर्नु पर्यो, बुढो मुख देखाइसक्नु पारेन। यही हाम्रो नेपाली समाज। त्योभन्दा अगाडि उहाँहरूलाई नै why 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 गरेर यहाँ कुमामा राखेर के अरे नचाउने पनि यही समाज हो नि त होइन। गरिरहेको मान्छेलाई कहिलेकाहीँ के भन्नुहुन्छ नि त हाम्रो आमा बुवाहरूले, दुध दिने गाईको लाती पनि सहनुपर्छ अरे। एक लाती त के, यिनीहरूले त फिटिकै केही नै नसहने के, तर गल्ती त गर्नुभएको रहेनछ नि त, हो कि भने त। अनि अर्को कुरा के प्रमाणित हुन्छ यो घटनाबाट, यो विषयबाट भने, सत्य भनेको सधैँ सत्य नै भएर त्यो निस्किन्छ क्या, पलाउँछ। अझ सक्काएका छन् भने पनि पलाउँछ, टुसा उम्रिन्छ। झुटो त नि 2 दिन मात्रै हिलिली हो चुमाचाटी, केही हुनेवाला छैन। झुटो त 2 दिन सङ्गठन गर्ने हो, त्यो झुटो कतैबाट टिक्दैन। हेर्नु न, यता टाल्नुहोस् तपाईँ, उता तान्नुहोस्, उसको मुख टाल्नुहोस्, उसलाई भन्नुहोस्, त्यो झुटो भनेको झुटो हुन्छ, टिक्दैन। चित्तामा गएर खरानी होस् मान्छे होइन, तर सत्य चाहिँ सत्य नै भएर निस्किन्छ है पछि लास्टमा। यो कुरो लेखेर राख्नुहोस् होइन, भगवान् छन्, हुनुहुन्छ, तपाईँहरू विश्वास गर्नुहोस्, पाप गर्नु हुँदैन। यो कलियुग हो, निस्किन्छ देखिन्छ। हेर्नु त अब ए फिल्म बहिष्कार गरेनन् कि राम राम राम, त्यो मानसिक टर्चर त कति हो कति नै हो, 18-19 करोडको कुरा छ होइन, त्यहाँ अरबौँको टर्चर दिएका थिए, थियो कि थिएन भन्नु त। राम राम कति त्यो कागज लिएर कति हिँड्नुभयो, कुनै मिडियाले क्याप्चर गर्न खोजे त्यो कुरामा कति खोज्नु हिँड्नु भयो कि हिँड्नु भएन। राम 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 राम, म त छक्कै परेँ, म त छक्कै परेँ भगवान्। तर जे होस् अहिले चाहिँ खुसी लाग्यो, न्याय पाउनुभयो। अब बल्ल शान्तको निद्रा निदाउनुहुन्छ होला होइन। मलाई त म भन्दैछु त केही गर्न खोजौँ भने काहीँ चिप्लिहाल्यो अथवा चिप्लियो कि चिप्लेन, यो पत्रकारहरूले फुक्ने बित्तिकै अब सबैको दिमागमा नेगेटिभिटी गइहाल्छ होइन। त्यही भएर पनि मान्छेले धेरै कुरा नबुझिकन बोल्छन्, नबोल्नु त्यसरी भनेर म कति बारम्बार भनिरहेको हुन्छु। जे होस् धुर्मु सुन्तलीलाई अब फेरि हामीले तपाईँहरूको पुरानै रूप क्या मै फर्केको, काममा फर्केको हेर्न पाऊँ, सधैँभरि हाँसी खुसी रहेको हेर्न पाऊँ। सधैँ सबैलाई बाँच्न अधिकार, हाँस्ने अधिकार छ नि होइन, तर के गर्नु दिँदैनन्, दिँदैनन् नि त यिनीहरूलाई, दिँदै दिँदैनन्। सरकार राज्य हेर्नु न, ठहरै पार्ने त यही राज्यले हो नि त। यो त राज्यले चाहेको थियो भने यो फैसला हुँदैन थियो पहिल्यै। त्यो धुर्मु दाई हो या अथवा भाइ हो होइन, कति कुद्नु भयो धुर्मु सर, कति कुद्नु भयो त्यहाँ फाइल बोकेर, थाहा छ सबैले इग्नोर फ्याल्दै फ्यात फ्यात इग्नोर इग्नोर फ्याल्दै नि, कसले हेर्छ। राम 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 राम, अलिअलि गरेनन् अलिअलि, जे हो सत्यको जित भयो, खुसी लाग्यो खुसी लाग्यो। अब रवि लामिछानेको पालो छ है, रवि लामिछानेको हेर्नु छ मलाई, त्यति हो, अरू केही छैन। दुधको दुध पानीको पानी, रवि लामिछानेको निकाल्नुपर्छ। घोटाला गरेको हो, यदि सरकारले ठगेको हो भने सजाय त्यही अनुसारको दिउँ, होइन भने फुत्त निकालौँ। अब आइसक्यो चुनाव, के गर्नु र, कसैलाई दिउँ जस्तो माहौलै छैन। ल म त्यति भन्न आएको, ल म अहिले गएँ।
चिया खाएको छुइनँ हौ, जाडो उत्पात छ जाडो।